रोमानियामा आउँदाखेरि मेडिकल कस्तो चेक हुन्छ, मेडिकलमा के के चेक हुन्छ, मेडिकलमा कसरी फाल्छ कि फाल्दैन, छातीमा दाग भएको, सुगर प्रेसरहरू यताउता के के रोग लागेको मान्छेहरू, तपाईँहरूलाई मेडिकल मेन चेक हुने भनेको HIV हो क्या। सो हेलो एन्ड नमस्ते guys, welcome back to my YouTube channel. के छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि सन्चै छु है। सो आज यहाँ चाहिँ हाम्रो रोमानियातिर चाहिँ यहाँको चाहिँ खै एउटा बिदा चलिरहेको जस्तो चाडपर्व छ यहाँ चाहिँ। अब थाहा भए अनुसार चाहिँ आज भोलिको दिनमा खै त्यो जेसिसहरू मरेको दिन हो कि त्यसको के भन्दै थियो, सर्वतवारै के के भन्छ आफूलाई थाहै पनि छैन है। सो त्यसको बिदा छ, सब बन्द, पसलहरू पनि आज सब बन्द है। एक दुईचोटि अलि भर्खर भर्खर खुल्यो होला, अन्त सब मार्केट बन्द छ। त्यो पनि आज हुन त हाम्रो बिदैको दिन हो, भोलि पनि अब बिदा छन् त छ अरूको, अब हामीलाई चाहिँ के गराउँछ थाहा छैन है। सो अब चाहिँ हामी चाहिँ बिहान उता हामीले काम गर्ने अर्को होटलमा चाहिँ त्यहाँ चाहिँ दुईजनाले मान्छेले काम गरिरहेको रहेछ कि, अनि त्यहाँ चाहिँ सामान पुर्याइदिन्थ्यो र हामी चाहिँ गएर एकछिन 3 घन्टा जति ओभर टाइम हानिदिएर आएको, त्यसको पैसा चाहिँ छुट्टै आउँछ। सो यस्तै छ। अनि आज चाहिँ अस्ति केटाहरूले कपाल काटेर बिगाएको थियो, आज चाहिँ अर्को दाइले काट्न लगाएर जे होस् अलि ठिकै काट्दै जस्तो छ। अनि त्यो हो, साँझ अहिले कति भइसकेको छ, 5-6 भइसकेको छ, मतलब 6 बजे होला, तर घाम चाहिँ छ है फेरि। अन्त अब चाहिँ यहाँ गर्मी महिनामा चाहिँ 8 बजीसम्म 9 बजीसम्म घाम लाग्छ। सो गर्मी सुरु भइसकेको छ। जस अब रोमानियातिर चाहिँ गर्मी सुरु भइसकेको छ, तर गर्मी सुरु भयो भने के भने ज्याकेट लगाएर हिँड्नै पर्छ, त्यस्तो हल्का जाडो भइहाल्छ, हावा चलिहाल्छ है, त्यस्तो गर्मी भन्नाले हुँदैन। सो यो फलफुल पसल चाहिँ खुल्लै रहेछ, गानाहरू चलिरह। सो त्यही भएर आज चाहिँ पुरै मार्केट बन्द हो कि, आज त यहाँको स्पेसल डे हो नि त, त्यही भएर। अनि त्यही हो, अब यसो साँझतिर कपाल सपाल काट्यो, हल्का चिक्ना भएर केटाहरू चाहिँ पार्कतिर बल खेल्न जाऊँ भन्दैछ। म पनि यसो चल्दिउँ न त, रुमभित्र कति बसिराख्नु कति सुतिराख्नु है, यसो फिजिकल गरेपछि आफूलाई नि सजिलो हो। अनि भिडियो हाल्नै पाएको छैन है मैले, त्यसै त अस्तिको छुट्टीहरू भएको, यता अल्छी लाग्यो, ड्युटी आऊ जाऊ होइन। अनि धेरैजनाले कमेन्ट गर्नुभएको है, के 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 भनेर कमेन्टको रिप्लाईहरू दिन पाएको छैन। अनि के कस्तो हुन्छ त्यहाँको प्रोसेसहरू, यो फ्याक्ट्रीमा आउँदा कस्तो छ, यो कम्पनीमा आउँदा कस्तो छ भनेर धेरैजनाले कमेन्ट गर्नुभएको छ। मैले रिप्लाई दिने भएको छैन, तपाईँहरूलाई रिप्लाई म यही भिडियोबाटै दिनेछु। आज चाहिँ तपाईँहरूलाई म रोमानियामा आउँदाखेरि मेडिकल हुन्छ नि त धेरै जस्तो, जस्तो अब दुबई, साउदी, कतार जाँदा मेडिकल हुन्छ, त्यहाँ मेडिकलहरूमा चाहिँ धेरै जस्तो बवालै चेक हुन्छ नि त त्यता, किनकि त्यस्तो छाती दाग भएको यताउता के के भएकोहरू त जान मिल्दैन नि त रोमा के अरे उता गल्फ कन्ट्रीहरूतिर। तर हाम्रो यता युरोप कन्ट्रीहरूमा चाहिँ कस्तो हुन्छ भनेपछि मेडिकलहरू तपाईँहरूलाई म भन्ने छु एकछिनमा है। यतातिर चाहिँ अलिक फरक हुन्छ उतातिर भन्दा मेडिकल चेकमा। अब के के चेक हुन्छ तपाईँहरूलाई म एकछिन भन्ने छु। सो म अहिले रोडमा छु, हात पाटिएको लास्टै। सो केटाहरू अगाडि गइसकेको छ, म एक्लै छु। म तपाईँहरूलाई एकछिन मस्तले बसेर भन्छु। यस्तै छ रोमानिया यहाँ चाहिँ। यो चाहिँ म बस्ने ठाउँ भनेको चाहिँ कुन हो भनेपछि तपाईँहरूले के अरे म बस्ने ठाउँ भनेको चाहिँ यो कोस्टान्सा हो, कोस्टान्साको मङ्गलिया भन्ने ठाउँ हो, मङ्गलिया। अनि कोस्टान्सा चाहिँ यहाँदेखि कति ट्रेनमा 45 मिनट लाग्छ, गाडीमा पनि त्यही आधी घन्टा जति लाग्छ होला। अनि जस यो पुरै अब यो होटल एरियाहरू जतासुकै यो चाहिँ सिजनहरूमा मात्रै चल्ने टाइपको हो यो। अनि ठिक छ, जे होस् मैले चाहिँ पहिला काम गरेको ठाउँबाट यता छोडेर आएँ, अनि म चाहिँ खुसी नै छु यहाँ चाहिँ है। मैले वहाँ भन्दा पनि राम्रो चाहिँ स्यालेरी पाएको छु। जे होस् मैले अहिले महिनाको धेरै नभनौँ न लाख लाख पठाइएको घरमा, त्यही खुसी छ। उता हुनेलाई थिएन, मैले तपाईँलाई भने पनि थिएँ है, सबै ठाउँमा हुँदैन, रोमानिया पनि कसै कसैको धेरै हुन्छ, कसै कसैको थोरै, यस्तै हुन्छ। सो तपाईँहरूसँग एकछिन भेट्नेछु। सो अलराइट गाइज, अहिले अर्को टी सर्टमा। सो भ्लग यस्तै हो, आज भोलिको जोडेर बनाउँछु म चाहिँ है, यस्तै छ टाइम। अनि हिजो अस्ति चाहिँ हामीले यो काटिसक्यौँ, यो काटेको त अब यो भ्लग अर्कै बनाएको थिएँ, आज अर्कैमा जोडेको छ। सो आजको भ्लग चाहिँ अलिकति हजुरलाई इन्फर्मेसनवाला भिडियो बनाइदिउँ है। सो मैले एक दिन भ्लग एक दिन इन्फर्मेसनवाला भिडियो बनाएर हाल्छु।
हावा चलिरह मस्त, किनकि समुद्र नजिकै छ नि त। सो त्यही भएर मस्तको हावा चलेछ। अनि यो यतातिर चट्ट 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 बस्ने छ। अनि यो के हो कसरी बस्ने, पछि यहाँ टक्क बिस्तारा लाएर सट्ट बस्ने होला। सो आजको टपिकमा कुरा गरौँ। सो धेरैजनाले सोध्नु भएको थियो कि रोमानियामा आउँदाखेरि मेडिकल कस्तो चेक हुन्छ, मेडिकलमा के के चेक हुन्छ, मेडिकलमा कसरी फाल्छ कि फाल्दैन है। अनि उनीहरूले यहाँ कफी खाएर यसरी फालिरहेको। सो त्यही हो, मेडिकलमा के के चेक हुन्छ र अनि मेडिकल टेस्ट लिँदा जस्तो अब छातीमा दाग भएको है, अनि सुगर प्रेसरहरू यताउता के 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 रोग लागेको मान्छेहरू रोमानिया आउन मिल्छ, यसको बारेमा आज म तपाईँलाई भन्नेछु। सो अब रोमानियामा आउँदाखेरि अब गल्फ कन्ट्री जस्तो त्यस्तो साह्रो मेडिकल चेक हुँदैन यहाँ है। सो अब गल्फ कन्ट्रीतिर जाँदा छातीमा दाग देखायो भने या ऊ पहिला निमोनिया भएको यताउता सब भयो भने चाहिँ जान मिल्दैन, त्यतातिर चाहिँ धेरै चेक हुन्छ, टाउको साउको सब धेरै चेक हुन्छ है। सो रोमानियामा त्यस्तो हुँदैन है। रोमानियामा मात्रै होइन कि जस्तो युरोप कन्ट्रीतिर चाहिँ त्यस्तो चेकिङ, त्यस्तो मेडिकल धेरै त्यस्तो खालको मेडिकल चेक केही हुँदैन। सिम्पल ब्लड चेक गर्छ, पिसाब चेक गर्छ, अनि त्यही छातीहरू चेक गर्छ अनि नेपालमा चाहिँ, अनि त्यति हो चेक गर्ने। त्यसपछि रिपोर्ट सबै धेरै जस्तो आएको हुन्छ, मान्छे त्यस्तो छातीमा दाग भएको पनि आएकै हुन्छ, सबै आउँछ। सिर्फ रोमानियामा आउँदा जस्तो युरोप कन्ट्रीमा आउँदा चाहिँ तपाईँहरूलाई मेडिकल मेन चेक हुने भनेको एचआइभी हो क्या, एचआइभी अनि जस्तो यस्तो खालको यौन रोगहरू, एचआइभी खालको, अनि त्यसपछि हेपाटाइटिसहरू के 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 हुन्छ नि त, यस्तो खालको रोगहरू लाग्नु भएन तपाईँलाई मेन है। सो त्यस्तो रोगहरू लाग्नु भएन, त्यस्तो रोग नलागेको मान्छे चाहिँ आउनु मिल्छ मजाले, सबै ठाउँ मेडिकल चेक हुन्छ मस्तले। त्यस्तो छातीमा दाग भएको यस्तो भएको लाग्दैन, के अरे ल त्यस्तो उ गर्दैन, यहाँ लिन्छ, हात पाटियो कि मेरो। सो अनि त्यही हो। अनि अब उता साउदी कतार दुबईतिर जाँदाखेरिको मेडिकल चेक हुन्छ नि त, बाल खालको, त्यस्तो चेक हुँदैन रोमानिया चाहिँ। त्यो तपाईँलाई एचआइभी एड्स र अनि त्यो हेपाटाइटिसहरू अर्कै त्यो यौन सम्पर्क अलिक बवाल खालको रोग हुन्छ नि त्यो अलिक खतरै, त्यस्तो खालको रोग चाहिँ नलाग्नु हुनु पऱ्यो। अनि अरू मान्छे आउन मिल्छ मजाले रोमानियामा आउँदा, त्यस्तो कडा छैन मेडिकल। यहाँ आएर चेकिङ मेडिकल चेक हुन्छ भन्छ धेरैले, तर मैले थाहा छैन मेडिकल चेक भएको। म आएको डाइरेक्ट आएर डाइरेक्ट काम गरेर, अनि काम पनि अनि मैले चेन्ज गरेर झन् यता आएको है। अनि खै त मेरो कहीँ पनि मेडिकल चेक भएन, तर मैले थाहा पाएअनुसार चाहिँ मेडिकल चेक हुन्न, त्यस्तो मेडिकल त्यस्तो छैन यहाँ चाहिँ, मजाको छ। अनि त्यस्तो जो सबै भएको मान्छेहरू आउन मिल्छ मजाले, अनि अरू जस्तो त्यस्तो हुँदैन। सो त्यही हो। अनि रोमानिया आउँदै हुनुहुन्छ भने अलिकति आफू पनि अलिकति ज्यान राम्रो भएर आउनु त राम्रो कुरा हो होइन। सो औषधिहरू लिन तपाईँलाई केही गर्दैन खासै, आफूलाई चाहिने औषधिहरू ब्यागमा हालेर, अब ह्यान्ड क्यारीमा भन्दा नि तपाईँले लगेजमा अलिकति मुनि टक्क हालेर ल्याउँदा हुन्छ। मान्छेले यहाँ सुर्ती चुरोट त सबै छिराएर ल्याएछन्, औषधि त केही हुँदैन। अलि धेरै औषधि लिन मन छ भने तपाईँलाई केही गर्नु पर्दैन, डक्टरको एउटा उ बनाउने, बिल बनाउने, त्यसमा त्यो सिग्नेचर हानेर झन् त्यस्तो गर्ने त लिन मिलिहाल्छ। सो त्यस्तो छैन। अनि यही हो तपाईँहरूलाई मैले अब दिने कुरा जानेको है। सो अब त्यस्तो मेडिकल धेरै चेक हुँदैन। अनि यदि रोमानिया अब युरोप कन्ट्रीतिर आउँदै हुनुहुन्छ भने त्यस्तो खालको बेसी चेक हुँदैन मेडिकल चाहिँ, यो सामान्य हुन्छ। मान्छेलाई धेरैलाई त्यस्तो एचआइभी एड्स र यस्तो यस्तो खालको रोग त लाग्यो होइन, त्यस्तो लाग्यो मान्छे त छिरेको छन् भनेपछि छिर्छन्, मैले छिराएको छु भन्दै थियो एक दुईजनाले। सो अब त्यस्तै हो। अब यहाँको वेदरहरू पनि अब जाडोमा चाहिँ जाडै हुन्छ, हिउँ पर्छ किन माइनसमा जान्छ। अघि पछि चाहिँ मस्तको छ, त्यस्तो छैन, मजाले हेर्नु न। यस्तो दामी नेपाल जस्तै भनौँ वेदर। यहाँ आएर मान्छे सितिमिति यसरी बिरामी हुँदैन क्या। त्यस्तो अब हुन्छ नि उता अलि गर्मी ठाउँमा गयो भने मान्छे सुत्या सुत्या एसीमा लाएर मर्ने भन्ने हुन्छ। हाम्रो एसी सेसी त यहाँ हुँदैन, त्यही हिटर मात्रै युज हुने हो। त्यही हो, मेडिकलको बारेमा चाहिँ तपाईँ ढुक्क भएर आउनु सक्नुहुन्छ, त्यस्तो विधि चेक हुँदैन मजासँग है। तपाईँ ढुक्क भएर आउनु सक्नुहुन्छ मेडिकलमा। ए मलाई छातीमा दाग छ म त जान पाउन्न होला, नभए नसोच्नु होला, मजाले आउनु मिल्छ ढुक्कसँग। त्यही हो, आफ्नो अलिकति तपाईँ चाहिँ इङ्ग्लिस अलिकति बोल्न जानुपर्ने हुन्छ, तर रोमानियाको इङ्ग्लिस त चल्दैन। तर कि तपाईँले इन्डियामा भिएफएक्स गर्दाखेरि भिएफएक्स भन्दा नि त्यो इन्टरभ्यू हुन्छ, त्यहाँ चाहिँ इङ्ग्लिसमा क्वेसन सोध्छ, त्यहाँ चाहिँ अलिकति आफूले बोल्न सक्नुहुनुपर्छ, आफू निर्धक्क भएर अलिकति डर नभएर त्यति चाहिँ गर्नु होला है। सो त्यही हो, अब रोमानियामा त कसैको ढिलो चाँडो नि हुनसक्छ, अब कोही 5-6 महिनामा, कोही 6-7 महिनामा आउँछ, कसैको 1 वर्ष, कसैको 2 वर्ष नि लाग्छ है। सो त्यो भने जस्तो सजिलो हुन्न, अब अहिले झन् झन् कडा भए। सो गाइज, तपाईँहरूलाई मैले जानेको सबै कुराहरू सिकाउँछु, अनि मैले जे भोगेको थिएँ त्यही भन्ने हो। अनि अब तपाईँलाई भिसा लाउनेलाई सुरुमा मेडिकल गर्न लगाउँछ उहाँ, के भन्छ मेन पावरहरूले चाहिँ, सो सुरुमा मेडिकल नगरे नि हुन्छ, किनकि मेडिकल गरेको त एक हो कि 2-3 महिनाको म्याद हुन्छ, त्यसपछि गइहाल्छ, त्यसपछि फेरि आउनेलाई गर्नुपर्छ, त्यत्रो 5500 कति लैजान्छ होइन। सो त्यही भएर पछि गर्नु होला सकेसम्म, अब मानेन भने त के गर्ने, मान्नै पऱ्यो है। सो त्यही हो। अब तपाईँहरूलाई मैले नेक्स्ट अब भिडियोमा चाहिँ म तपाईँहरूलाई अहिले रोमानियामा 2025मा रोमानियामा के के काममा आउँदा राम्रो छ म त तपाईँहरूलाई नेक्स्ट भिडियोमा भन्नेछु। अहिलेको लागि आजको लागि यति नै। सो ढुक्कसँग आउनुलाई मेडिकल त्यस्तो चेक हुँदैन है। सो गाइज हेर्दै गर्नु होला, stay tune. Okay, bye, see you next vlog.